के तपाईले कहिले सोच्नु भएको छ, किन बौद्ध भिक्षुहरू पैसा छुँदैनन्? किन उनीहरू ब्याङ्क खाता राख्दैनन्? किन उनीहरू व्यापार गर्दैनन्? के यो केवल परम्परा हो वा यसको पछाडि गहिरो आध्यात्मिक कारण छ? आज हामी यही साँचो कारण बुझ्ने प्रयास गर्नेछौँ। जब भगवान बुद्धले संघ स्थापना गर्नुभयो, उहाँको लक्ष्य थियो मानिसलाई दुःखबाट मुक्त गराउने मार्ग देखाउनु। तर दुःखको जड के हो? तृष्णा, लोभ, आसक्ति। धन आफैमा नराम्रो होइन, तर धनप्रति हुने आसक्ति त्यही नै दुःखको कारण बन्न सक्छ। बौद्ध विनय नियम अनुसार भिक्षुहरूले सुन, चाँदी वा पैसा स्वीकार गर्न मिल्दैन। किन? किनकि भिक्षुको जीवनको आधार हो निर्भरता, सरलता र विश्वास। भिक्षु बिहान पिण्डपातका लागि निस्कन्छन्। उनीहरू आफैले कमाउँदैनन्, उनीहरू सञ्चय गर्दैनन्। यो किन? किनकि जब तपाईँ सञ्चय गर्न थाल्नुहुन्छ, तपाईको मन भविष्यतिर दौडिन थाल्छ। भोलि के हुन्छ? यदि पैसा सकियो भने अझ धेरै कसरी कमाउने? यही चिन्ताले मन अशान्त बनाउँछ। बुद्धले भिक्षुहरूलाई सिकाउनुभयो, वर्तमान क्षणमा बाँच। जब भिक्षुले धन छुँदैन, उसको जीवन पूर्ण रूपमा वर्तमानमा आधारित हुन्छ। उहाँसँग न भविष्यको डर हुन्छ, न सम्पत्तिको मोह, केवल साधना। कल्पना गर्नुहोस्, यदि तपाईको जीवनमा पैसा नै नहुने हो भने तपाईको प्राथमिकता के हुनेछ? प्रतिष्ठा, प्रतिस्पर्धा वा आत्मशान्ति? भिक्षुको अभ्यास भनेको मनलाई लोभबाट टाढा राख्नु हो। धन नछुनु भनेको गरिबी होइन, यो आत्मअनुशासनको चरम रूप हो। तर यहाँ एउटा गहिरो कुरा छ। बुद्धले सबैलाई पैसा त्याग गर्न भन्नुभएको थिएन। गृहस्थका लागि धन आवश्यक छ, परिवार चलाउन, समाज निर्माण गर्न। तर जो पूर्ण रूपमा मुक्तिको मार्गमा छन्, उनीहरूका लागि सबैभन्दा ठूलो बाधा नै लोभ हो। त्यसैले भिक्षुहरूको नियम कडा छ। आजको संसारमा हामी बिहान उठ्ने बित्तिकै के सोच्छौँ? काम, कमाई, खर्च, भविष्य। हाम्रो मन सधैँ बाहिर दौडिरहेको हुन्छ। तर भिक्षुको जीवन उल्टो छ। उहाँ बाहिर होइन, भित्र यात्रा गर्नुहुन्छ। त्यसैले भिक्षुले धन नछुनु केवल नियम होइन, यो मनको प्रशिक्षण हो। यो अभ्यास हो। म केहीको मालिक होइन। जब मालिक हुने भावना हराउँछ, त्यसपछि अहंकार पनि कमजोर हुन्छ। अन्त्यमा प्रश्न तपाईलाई, यदि तपाईलाई एक महिनासम्म पैसा नछुने अभ्यास गर्न भनियो भने के तपाई सक्नुहुन्छ? के तपाईको मन शान्त रहला वा बेचैन? कमेन्टमा लेख्नुहोस् र यस्तै गहिरा बौद्ध सत्यहरू बुझ्न च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।